युट्युब च्यानलमा स्वागत छ सबैजनालाई। अनि आज पनि म सदा जस्तै राइडमा निक्लिसकेको छु। आज पनि 5:30 भइरहेछ, राइडमा निक्लिरहेको छु। आजको भ्लग सुरु भइसकेको छ। ल आजको भ्लगतिरै जाउँ, भ्लग हेरौँ है त आज कस्तो हुने रहेछ। पानी परेको छैन, 2-4 दिन भयो, मौसम एकदम राम्रो छ, सरर जानु पाइएको छ। यत्तिकै हो, यस्तै हो, सरर जाने हो बाटोको। आजको राइड चाहिँ काठमाडौँतिरको छ, काठमाडौँ जाँदैछु। काठमाडौँ जाँदाखेरि बाटोमा के के हुन्छ त हेर्नु है त। सरर गइदिने हो, गइदिने हो। ल ल ल ल ल ल ल ल ल। हेलो गाइज, my YouTube च्यानलमा स्वागत छ सबैजनालाई। अनि आजको भ्लगमा चाहिँ स्वागत गरेँ सबैजनालाई। अनि आज चाहिँ म काठमाडौँ जाँदैछु होइन। काठमाडौँ जाँदाखेरिको यात्राको भ्लग चाहिँ एकदम राम्रो, रमणीय र हुनेछ। सबैजनाले हेर्दै गर्नु होला भिडियो। मेरो भ्लगमा चाहिँ सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है त। ल गाइज, अब सरर जाने हो होइन। अब त बिहान बिहान अलिक चिसो चिसो हुन थाल्यो जस्तो लाग्यो त मलाई त। हुन त अब असोज लाग्न लाग्यो होइन, अब जाडो महिना आउन आउन लाग्यो होइन, त्यो भएर नि हो कि, त्यो भएर पनि हो कि चिसो चिसो हुन लागेको छ है बिहान बिहान चाहिँ नि। ओ गुड मर्निङ, ओ गुड मर्निङ। म ड्युटी जान दा, मेरो साथी फर्किसकेछ ड्युटीबाट, हात हल्लाउँदै त्यो भएर म ड्युटी जान ला भने। अगाडि हेरेर चलाउने होला नि त राजा, कहाँ पछाडि हेरे। सब अनि सब्सक्राइब गर्नु भएको छैन भने एमआर मोटो भ्लगलाई सबैजनाले सब्सक्राइब गर्नुहोस् है। सल्लाहघारी आइपुग्यो गाइज, यो चाहिँ होइन। सल्लाघारीमा माया बसेछ तिम्रो र मेरो। अब गीत गाउनु त आउँदैन, यसो कहिलेकाहीँ गुनगुनाउनु मन लाग्छ होइन। मलाई गीत गाउन फिटिकै आउँदैन क्या, जे मन लाग्यो त्यही गाइदिन्छु म। सिर्जनानगर हो यो होइन, तिनकुने, सल्लाघारी तिनकुने पनि भन्छ यतापट्टि, यतापट्टि सिर्जनानगर है।
अब चाहिँ मेन हाइवे आइसक्यो, म हाइवेमा छु, आइसक्यो होइन। अब चाहिँ सर र र र र हाइवेमा कुद्ने हो, अनि ठिक हुन्छ क्या। मेक्री राधे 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 आइपुगिसकेँ गाइस म चाहिँ। यस्ता पागलहरू दायाँ बायाँ कहीँ यार, कता चाहिँ जान्छु कहाँबाट चाहिँ फुत्किन्छु भनेर आयो होला मादरचोद। ल गाइस, आजको भ्लग चाहिँ यस्तै हुनेवाला छ है। सर र र र र गइरहेको छु होइन। अब हुन त सडकमा हिँड्ने मान्छे हो, कतिखेर के हुन्छ थाहा हुन्न, तर पनि अब सधैँभरि राम्रो होस् भन्ने चाहन्छु। भगवान् सधैँभरि दाहिने रहन्। बाइक राइड गर्दाखेरि कसरी चाहिँ सुरक्षित राइड गर्ने भन्ने हो के, राइड गर्दाखेरि कसरी सुरक्षित हुन्छु, आफू पनि सुरक्षित हुनु पर्यो, अरूलाई पनि सुरक्षित गर्न पर्यो होइन। सुरक्षित राइड कसरी गर्ने भन्ने चाहिँ हो क्या। ट्राफिक नियमको पालना गर्ने, चोक आइसकेपछि स्लो गर्ने, चोकमा खाली देखे पनि स्लोमा जाने हो क्या चोकमा चाहिँ फेरि त्यो हो क्या सेफ। अब को चोकमा त जोसुकै पनि आउन सक्छ नि होइन, त्यही भएर स्लोली जाने हो क्या चोकमा। फेरि हाइवेमा भन्दा कुकुरहरूले बाटो काट्छ, अलिकति के गर्ने गाह्रो छ त, सवारी चालक हुनलाई चलाउनलाई पनि गाह्रो छ त। के गर्नु, दायाँ बायाँ हेर्दैनन् पासाहरूले, दायाँ बायाँ हेरेर हिँड्ने त हुन्थ्यो नि। हरन चाहिँ किन भयो भन्नु त्यसलाई म पनि आउँदैछु है भनेको के, स्लो गर भनेको। झाँक्रीले ल ल ल ल ल ल ल ल यसरी गएको जाने हो क्या। त्यहाँ सबजना आफूले अगाडि अगाडि गएर उभिएको थियो होइन। त्यो आन्टी फेरि रातो बलेर चाहिँ यहाँ त्यहाँ सिममा खाने। ट्राफिक लाइटमा बस्दा बस्दा ढिलो हुने भयो यार।
जडीबुटी चोक, जडीबुटी चोकबाट लगाइसकेँ गाइज म चाहिँ अब कोटेश्वर आइपुग्नु लाग्यो होइन। जडीबुटी चोकबाट अगाडि लागेपछि कोटेश्वर आउँछ। कोटेश्वर पुगेपछि पनि अझै मेरो अफिस जाने बाटो चाहिँ आधी हुन्छ है। अनि त्यहाँबाट उता अझै जानुपर्छ। म त गइदिन्छु सररै लाएर के भयो र। यो अगाडिको डिस्कभर हो कि ठिस्कभरले फेरि म्याकुरी धुवाँ फालेर फास्ट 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 कस्तो अमिलो धुवाँ फालेको क्या यार। अलि मिठो धुवाँ फाल्नु पर्छ नि म्याकुरी। स्याले अमिलो धुवाँ फाले यार। धन्न यहाँ चाहिँ म्याकुरी गइरहेको बेला यो भाडाको बसले फेरि यहाँ यस्तो दादागिरी देखाउँछ कि। कोटेश्वरमा भाडाको बसको दादागिरी यति छ यति छ, आमामामामा। यिनीहरूलाई त जता मन लाग्यो जे गरे पनि हुन्छ यिनीहरूलाई। म्याकुरी हान्यो फोटो त्यसका बाजेले फेरि ट्याङ्की ट्याङ लाएर मात्रै। त्यसको मैले खिच्ने, मैले मेरो त्यसको त्यसले खिच्ने भइरहेको त के हो यो? हरियो बलुन्जेले जो खाना हेरेर बस्छ यार, अनि रातो बल्ने पछि हर्न बजाएर बस्छ। कस्तो दिमाग भएको माकुरी छ भने। तिनकुने हो यो गाइस, तिनकुने हो। तिनकुनेमा यहीँ 6 बजिसक्यो यार। कहिले ढिला हुँदैन कुरी यार, डे ड्युटी परेको बेलामा एउटाले फेरि यहाँ हात हल्लाएर गफ गरेर बसेको छ मासुको झोल हो भने यार। सडकमा हिँड्दाखेरि हात हल्लाएर गफ गरेर बसेको साधन चलाउने मान्छे, चलाउने मान्छेहरू। त्यहाँ हरियो त बलिरहेछ, भ्याएन रातो बलिसक्यो, पहेँलो बल्यो, अब रातो बल्छ है, रातो बल्यो रातो। कोटेश्वरमा जाम लाएर बसेको छन् दादागिरी गरेर। यतातिर अलिक त्यति कमै के अरे उडै हुन्छ, खाली नै हुन्छ। यो चाहिँ बिजुली बजारको पुल हो। हेलो मैचा, के छ हालखबर भन्देऊ न। यस्ता पागल कहाँबाट बाटो काटेर आयो हेर्नु न। साला सालो केटो हो नि यो, सालो केटो। बाटो जहाँबाट मन लाग्यो त्यहाँबाट काट्छ यार, के गर्ने हो। कुखुराको गाडी समाएछ फेरि त्यहाँ मामाले।
ल है गाइस, यो चाहिँ कहाँ हो? माइती घर हो। माइती घर भन्छ यसलाई, माइती घर। ल गाइस, आजको राइड चाहिँ यहीँसम्मको थियो। मेरो गन्तव्य आइ पनि पुग्यो होइन। त्यही भएर सबैजनाले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब चाहिँ गर्नुहोस् है। भिडियो पुरा हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्, सब्सक्राइब चाहिँ अनिवार्य गर्नुहोस् है त। यहाँ रातो बलिरहेछ, भ्याएन। मेरो गन्तव्य यहीँसम्मको थियो। मिनी ब्लग यहीँ समाप्त गर्न चाहन्छु र बाँकी कथा।